नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। विद्यार्थी भर्ना अभियानलाई सशक्त रूपमा अघि बढाइने प्रधानमन्त्रीको भनाई। 91,000 बालबालिकालाई विद्यालयमा ल्याउने लक्ष्य। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति कङ्ग्रेसको आपत्ति, केटाकेटीलाई ढुङ्गामुढा गर्न उक्साएको आरोप। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 10 वर्षभित्र मुलुकमा विकासको अग्रगामी परिवर्तन हुने विश्वास। राजनीतिक स्थायित्व र शान्ति प्रक्रियाका सबै कार्य उल्लेख्य ढङ्गले पूरा गरेको धारणा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले औद्योगिक क्षेत्रको निर्माणमा लगानी गर्न निजी क्षेत्रलाई आह्वान। औद्योगिक सुरक्षा दिनेमा ढुक्क हुन उद्योगीहरूलाई आग्रह। विवेकशील साझा पार्टीबाट आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन। भ्रष्टाचारी र बिचौलियाको फन्दामा नपर्न पनि सरकारलाई आग्रह। आइतबार भएको लुक्ला विमानस्थल घटना छानबिनका लागि सरकारद्वारा समिति गठन। समितिलाई दुर्घटनाबारे अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी। दक्ष जनशक्ति र स्रोत साधनका अभावमा माग अनुसारको नयाँ युनिट स्थापना गर्न नसकिएको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको भनाई। कर्मचारीको अभाव पूर्तिका लागि 3401 जना कर्मचारी भर्ना छनौट प्रक्रिया सुरु। सेतो मच्छिन्द्रनाथको रथ तानेर लगन पुर्याइयो। बोडेबासीले मनाए जिब्रो छेड्ने जात्रा। नयाँ वर्षको सुरुवातसँगै पूर्वी तराईका आदिवासी कोच समुदायको सिरुवा पर्व सुरु। राजवंशी, ताजपुरिया, गनगाई, मेचे माझी लगायत कोच जातिका समुदायले 3 दिनसम्म मनाइने। चीनसँगको छोटो दूरीको मैलुङ स्याफ्रुबेसी सडक सञ्चालनमा। दैनिक 150को हाराहारीमा सवारी सञ्चालन। खोलौँ ब्याङ्क खाता अभियान 2076 अन्तर्गत एनएमबी ब्याङ्कद्वारा सधैँका लागि सहारा भन्ने नारासहित एनएमबी सबैको सहारा बचत खाता सञ्चालनमा। ब्याङ्कको तर्फबाट 100 रुपैयाँ जम्मा गरिने। सोमबारदेखि सेयर कारोबारमा प्यान लागू। तत्काललाई 5 लाख भन्दा बढीको कारोबारमा प्यान अनिवार्य। सोमबार सेयर बजारमा नेप्से परिसूचक बढ्यो। 4.7 अङ्कले बढेर 1188.71 अङ्कमा बन्द। आज 165 कम्पनीको 30,45,76,782 रुपैयाँको 9,64,598 किता सेयर खरिद बिक्री। नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 2 करोड 75 लाख रुपैयाँ भन्दा माथिको कारोबार। गैर सैनिक सरकारको माग गर्दै सुडानमा प्रदर्शन जारी। पूर्ववर्ती सरकारका सदस्यहरू पक्राउ। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत टेनिसमा संरक्षक भूषल र प्रेरणा कोइरालालाई स्वर्ण, एपिएफ 5 स्वर्ण सहित अग्रस्थानमा। आइसिसी अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालद्वारा मलेसिया 8 विकेटले पराजित। आज देशका विभिन्न स्थानमा सामान्य बदली भयो। आज राति देशभर आंशिक बदली भई पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन र हावाहुरी सहित वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।